नमस्कार, उज्यालो नेपालमा तपाईलाई स्वागत गर्दछु। आज एउटा फेरि नयाँ भिडियोको साथमा उपस्थित भएको छु। भारतीय सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले यति बेला नेपाली टिकटकका चर्चित जुम्ल्याहा दिदीबहिनी प्रिन्सी र प्रिज्मा खतिवडालाई फिनल्याण्डका मन्त्री बनाइदिएका छन्। सामाजिक सञ्जालहरूमा प्रिन्सी र प्रिज्मा खतिवडा तथा दीपा र दमन्ता श्रेष्ठसँगै बसेको तस्बिरलाई भारतीयहरूले फेसबुक र ट्विटरमा फिनल्याण्डको नवगठित मन्त्रीमण्डलका सदस्यहरू भन्दै सेयर गरेका हुन्, जुन व्यापक रूपमा भाइरल भइरहेको छ। सामाजिक सञ्जाल एउटा यस्तो ठाउँ हो जहाँ जिउँदा मानिसलाई श्रद्धाञ्जली दिइन्छ। आफूलाई मन नपर्ने बित्तिकै फोटो बिगारेर कुकुर बाँदर बनाउने, अश्लील फोटोमा टाउको जोडिदिने लगायत मन परे काम गरिन्छ। विभिन्न किसिमले सामाजिक सञ्जालको दुरुपयोग पनि भइरहेका छन्। यी त भए दुरुपयोगका कुरा, तर सामाजिक सञ्जाललाई प्रयोग गरेर धेरैले आफ्नो जीवन निर्वाह गरिरहेका छन्। धेरैजनाले सामाजिक सञ्जाललाई नै प्रयोग गरेर राम्रो कमाइ पनि गरिरहेका छन्। फेसबुकबाट मात्रै महिनामै 5-6 लाख रुपियाँ कमाउने नेपाली पनि छन् भन्दा तपाईँलाई अचम्म लाग्न सक्छ। अझ युट्युबबाट त दशौं लाख कमाउने पनि छन्। सामाजिक सञ्जालबाटै हामीले विभिन्न किसिमका सूचनाहरू, जानकारीहरू पनि पाउने गर्छौँ। यो सामाजिक सञ्जालका सकारात्मक पाटाहरू भए। सामाजिक सञ्जालमा कहिलेकाहीँ निकै हावा कुराहरू फैलिन्छन्। हामी नेपाली मात्र यस्ता हौँ कि भनेको त भारतीयहरू हामीभन्दा 4 कदम अगाडि रहेछन्। कागले कान लग्यो भनेर कान छाम्नुभन्दा पहिला कागको पछि लाग्ने चलन हाम्रो मात्र होइन रहेछ, भारतीयहरू पनि हामीभन्दा कम रहेछन् भन्ने कुराको प्रमाण चाहिँ यति बेला भारतमा भाइरल भइरहेको नेपाली टिकटक कलाकारहरूको फोटोले जनाउँछ। नेपाली टिकटक कलाकारहरूलाई भारतीय सामाजिक सञ्जालमा फिनल्याण्डको नवनियुक्त मन्त्री भनेर प्रचार गरिएको छ। फिनल्याण्डमा हालै मात्रै कम उमेरकी प्रधानमन्त्रीको रूपमा 34 वर्षीया सन्ना मारिन सत्तासीन भएकी छिन्। त्यहाँका प्रधानमन्त्री एन्टी रेनीले केही दिन अघि राजीनामा दिएपछि मारिन प्रधानमन्त्री बनेकी हुन्। त्योसँगै मारिन विश्वमै कम उमेरकी राष्ट्रप्रमुख बनेकी छिन्। उनीपछि युक्रेनका प्रधानमन्त्री ओलेक्सी होन्चारुको नाम आउँछ, जो 35 वर्षका छन्। 34 वर्षीय प्रधानमन्त्रीको फोटो भन्ठानेर भारतीय सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले नेपाली दिदीबहिनीका फोटो चाहिँ बनाइरहेका छन्, जुन फोटोमा खतिवडा दिदीबहिनीलाई शिक्षा मन्त्री र आन्तरिक मामिला मन्त्री भनेर देखाइएको छ। फोटोमा देखिएका चारजना प्रिन्सी, प्रिज्मा खतिवडा, दीपा र दमन्ता श्रेष्ठ हुन्। दीपा दमन्ताले आफ्नो इन्स्टाग्राममा गत मार्चमा राखेको फोटोलाई नै भारतीयहरूले फिनल्याण्डको नव मन्त्रीमण्डल भनेर सेयर गरिरहेका छन्। ट्विटरमा बिइङ भारतीय नामक प्रयोगकर्ताले meet the new government of Finland भनेर उनीहरूको चारजनाको फोटोसहित एउटा पोस्ट गरेका छन्, जसमा चाहिँ उनीहरूको आफ्नो आफ्नो मन्त्रालयको नाम पनि दिइएको छ।